दाङमा लालपुर्जा वितरणको कार्य सुरु भएको छ। सरकारले पहिलो चरणमा सुकुम्बासी तथा भूमिहीनहरूलाई लालपुर्जा बितरण कार्य सुरु भएको हो। एक सामग्री।
दाङमा लालपुर्जा वितरणको कार्य शुरू भएको छ। सरकारले पहिलो चरणमा सुकुम्बासी तथा भूमिहीनहरूलाई लालपुर्जा वितरण कार्य शुरू भएको हो। त्यस्तै दाङको लमहीका 23 जना भूमिहीन सुकुम्बासीलाई झण्डै 13 कट्ठा जग्गाको लालपुर्जा वितरण गरिएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगले जिल्लामा पहिलो पटक जग्गाधनी प्रमाण पूर्जा वितरण कार्य शुरू गरिएको छ। लमही नगरपालिका वडा नम्बर 3 कान्सी गाउँका 23 घर धुरीलाई 8 धुरदेखि 1 कट्ठासम्मको बसोबासका लागि जग्गा धनी प्रमाण पूर्जा वितरण गरिएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगका केन्द्रीय अध्यक्ष हरिप्रसाद रिजाल, जिल्ला समन्वय समितिका प्रमुख नित्यानन्द शर्मा, लमही नगरपालिकाका नगर प्रमुख जोगराज चौधरी, आयोगका जिल्ला अध्यक्ष हुकुमबहादुर बस्नेत, उपप्रमुख लक्ष्मी योगी लगायतले भूमिहीन सुकुम्बासीलाई संयुक्त रूपमा लाल पूर्जा हस्तान्तरण गर्नुभएको थियो। भूमि समस्या समाधान आयोग जिल्ला समितिको 2082 साल जेठ 11 गतेको बैठकले भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा उपलब्ध गराउने निर्णय गरेको थियो। सोही निर्णयको आधारमा बुधबार आयोजित एक कार्यक्रममा 23 परिवारलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गरिएको। एक धुर जग्गा समेत नाममा दर्ता नभएका परिवारले पहिलो पटक जग्गाधनी प्रमाण पूर्जा पाएपछि उनीहरू निकै हर्षित भएका छन्। 3 पुस्तादेखि लाल पूर्जा बिन जीवन बिताउँदै आएका परिवारलाई पहिचान गरी जग्गा दर्ता गराइएको हो। कार्यक्रममा लमही नगरपालिकाका प्रमुख जोगराज चौधरीको अध्यक्षता तथा भूमि समस्या समाधान आयोगका केन्द्रीय अध्यक्ष हरिप्रसाद रिजालको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष रिजालले तोकिएको समयसीमाभित्र भूमिहीन सुकुम्बासी, भूमिहीन दलित तथा अव्यवस्थित बसोबासीलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गरिने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख नित्यानन्द शर्मा, नगर प्रमुख जोगराज चौधरी, आयोगका जिल्ला अध्यक्ष हुकुमबहादुर बस्नेत, उपप्रमुख लक्ष्मी योगी, निवर्तमान नगर प्रमुख कुलबहादुर केसी, नापी कार्यालय दाङका प्रमुख पूरण चौधरी, आयोगका विज्ञ सदस्य यज्ञराज आचार्य, संयुक्त राष्ट्र संघीय मानव बसोबास कार्यक्रमकी नेपाल प्रमुख प्रज्ञा प्रधान लगायतले भूमिहीन सुकुम्बासीलाई भूमिको स्वामित्व हस्तान्तरण गर्ने अभियानले सार्थकता पाउन थालेकोमा खुसी व्यक्त गर्नुभयो। लमही नगरपालिकाको आयोजनामा जिल्ला भूमि समस्या समाधान आयोग, संयुक्त राष्ट्र संघीय मानव बसोबास कार्यक्रम र सामाजिक आत्मनिर्भर सेवा केन्द्रको सहकार्यमा कार्यक्रम सम्पन्न भएको थियो। वडा नम्बर 3 का वडा अध्यक्ष मनोज चौधरीको स्वागत मन्तव्यबाट शुरू भएको कार्यक्रमको सहजीकरण प्रशासन अधिकृत महेश थापा ठेडीले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी।